उहाँ मेरो बुवाको म चाहिँ लुगा छुटेर लगेको, उहाँ पूर्वेलीले।
ए
त्यो सोलीमा हालेको लुगा होइन?
जन्म उहाँको र मेरो एउटै नै साल हो। अनि उहाँ पनि हिँडेर कल्याण जानुभएको छ, म पनि हिँडेरै कल्याणी मेला गएको छु के।
ए
हाम्रो बास चाहिँ लमना भएको छ, तर उहाँको बास कहाँ भयो मलाई त्यो जानकारी भएन।
ल ल सर, तेह्रथुम है, तेह्रथुम। ल रेडी?
तेह्रथुमै आन्सर।
सुर्खेत भर्सेस तेह्रथुम।
आन्सर दिनु पर्यो।
ल आज म नाच्यो, म नाच्यो किन साथ हाम्रो माइती र जेठी त्यहाँ मैले 5 वर्ष भेट भएको थिएन के।
मेला जाने बेला त उहाँ हिँडेर जानुभयो होला नि त।
हिँडेर गएको
हिँडेर उति बेला म पनि त उहाँसित सँगै मेला गएको हो नि त।
ए तपाईँ पनि मेला जानुभएको थियो?
तेह्रथुम ल।
अहिले एकछिनमा मलाई आउँदैन त्यति राम्रो।
आउनु, हान्नु न, हान्नु पायो।
तपाईँ उत्तर चाहिँ भन्नु न अब।
आउँदैन नि त।
दिनु नि दिनु। तेह्रथुम भर्सेस सुर्खेत है।
मेरो मोबाइल कहाँ गयो?
त्यहाँबाट खोज्ने?
हामी खिच्दिहाल्छौँ नि तपाईँले किन एउटा गाउनु ल, एउटा गाउनु ल। ऊ लौ यता आयो फेरि सुर्खेती नाच है यो चाहिँ।
हाम्रो बाबुले अब
मामा चाहिँ यता हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
होइन
आमा आयो खोज्न।
अरू त्यस्तो हराएर छ अनि त्यसो गरेर अनि पछि लिएर गयो। अनि मैले पनि होइन भने अनि यहाँ त्यहाँबाट फेरि उता झापा ठाउँमा लगेको नि मलाई। अनि पछि त्यहाँ मेरो छोरा होइन, अब मैले त होइन भनेर भन्दा भन्दा त्यसरी गएको नि त। त्यहाँ बस्यो फेरि भैँसी गोठालो त्यहाँ काम गऱ्यो। त्यहाँबाट पछि अनि फेरि यता म जहाँ भेटाएको थिएँ उता भेटाएको ट्र्याक्टर आयो खोलामा, अनि चिनेँ अनि मङ्गलारेको रहेछ बोलाएर फेरि अनि त्यहाँदेखि यता आएको, फेरि त्यही ठाउँमा आएँ।
उताबाट चाहिँ
त्यो ठाउँमा अनि त्यस्तै 2 वर्ष जति कहिले उता कहिले यता बसेर अनि पछि सुन्दरा भन्ने ठाउँमा अर्कै ठाउँमा गएको गएको अरूले त्यहाँ बस्यो गोठालो 3 वर्ष बसेर त्यहाँबाट चाहिँ काठमाडौँ जाने रे गला चाहिँ बुन्ने भनेर त्यसो म पनि जान्छु भनेर आएको, त्यहाँदेखि काठमाडौँ काठमाडौँमा गर्दै गर्दै काम गर्दै बसेँ।
लामो भयो,
अनि भेटेको त धेरै पछि 12 वर्ष त भयो, 10 वर्षको त
यो बाबु नि
पछि भएको।
बहादुर चाहिँ रहेछ नि त खास चाहिँ। कत्रो थियो त्यति बेला?
बा कति सालमा जन्मेको?
43 सालमा।
43 सालमा कुन महिनामा?
चैतमा।
चैतमा। गते थाहा छ तपाईँलाई?
11 गते 12 गते जन्मियो।
ल 43 साले चैतको 11-12 गते।
11
ल अब फिक्स थाहा भयो।
43 साल चैत 11-12 भन्दै उयो पनि आउँछ, बार पनि आउँछ।
बार पनि आउँछ। अब त डाइभर्ट गर्दाखेरि 11 हो कि 12 हो कन्फर्म?
मैले बिर्सिहालेकै।
बिर्सिनु भयो? ए
12 गते लाग्छ कि 11 गते लाग्छ?
नौ राख्ने 11 राख्ने भयो।
11 राख्दा नि भयो। अनि के अरे यहाँ बाबु जन्मेको कति समयपछि चाहिँ यहाँ बुवा बित्नु भयो?
यो जन्मेपछि तपाईँको 2 वर्ष पछाडि जन्म।
2 वर्ष पछाडि चाहिँ बाउ बित्यो।
पासो होइन कि हात धन्सरी माइ जन्मेको थिइनँ कि, भाँड माइ जन्मेको थिइनँ। हात धन्सरी पुसको यो कान्छा चैतको आउनु के।
चैतको
हात पुसको
7 वर्षको थियो।
किन सात हाम्रो माइती र जेठी त्यहाँ मैले 5 वर्ष भेट भएको थिएन के।
मेला जाने बेला त उहाँ हिँडेर जानुभयो होला नि त।
हिँडेर गएको
हिँडेर उति बेला म पनि त उहाँसित सँगै मेला गएको हो नि त।
ए तपाईँ पनि मेला जानुभएको थियो?
छुटेको भनेको?
उहाँ मेरो बुवाको म चाहिँ लुगा छुटेर लगेको, उहाँ पूर्वेलीले।
ए।
त्यो सोलीमा हालेको लुगा होइन?
जन्म उहाँको र मेरो एउटै नै साल हो। अनि उहाँ पनि हिँडेर कल्याणी जानुभएको छ, म पनि हिँडेरै कल्याणी मेला गएको छु क्या।
ए
हाम्रो बास चाहिँ लमना भएको छ, तर उहाँको बास कहाँ भयो मलाई त्यो जानकारी भएन।
सँगै जानुभएको?
हजुर, हिँडेर चाहिँ हामी गएको छौँ क्या त्यो बेला।
ए
तपाईँहरू सँगै मेला जानुभयो?
लुगा होइन? तपाईँको बाबाको लुगा लगेर जानुभयो पूर्व?
उहाँ सोलीमा, बाबाले सोलीमा हाल्नुभएको थियो, अनि त्यसपछि उहाँहरूले चाहिँ लगेर जानुभयो। त्यसपछि उहीँबाटै मेलाबाट उहाँ चाहिँ फर्केर आउनु भएन क्या।
ए
इन्डिया जानुभयो कि कहाँ जानुभयो मलाई पनि त्यो जानकारी भएन।
मोरङतिर जानुभयो अरे उहाँ त।
इन्डिया जानु नपाएर कुटेको, पुलिसले कुटेको याद छ भन्दै हुनुहुन्छ आमालाई।
जानु नपाएर आमा र त्यो केटालाई पुलिसले कुटेको अरे।
तर उहाँले भन्नु भएन हामीलाई।
भन्नु भएन, क्यामेरा चाहिँ भन्नु भएन।
ल ल सर, तेह्रथुम है, तेह्रथुम ल रेडी?
तेह्रथुमै आन्सर।
सुर्खेत भर्सेस तेह्रथुम।
आन्सर दिनु पर्यो।
ल दुर्गा आज म नाच्यो पर म नाच्यो।
ल तेह्रथुम ल।
अहिले एकछिनमा मलाई आउँदैन त्यति राम्रो।
आउनु हान्नु न हान्नु पायो
तपाईँ उत्तर चाहिँ भन्नु न अब।
आउँदैन नि त।
दिनु नि दिनु। तेह्रथुम भर्सेस सुर्खेत है।
मेरो मोबाइल कहाँ गयो?
त्यहाँबाट खोज्ने?
हामी खिच्दिहाल्छौँ नि तपाईँले किन एउटा गाउनु ल, एउटा गाउनु ल। ऊ लौ यता आयो फेरि सुर्खेती नाच है यो चाहिँ। मामा चाहिँ यता बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
नझिम्काउ परेली भुतुकै हुन्छु म। ल जवाब दिनु।
ल मामाले आउनुभएको
म सक्दिनँ।
तपाईँ जवाब दिनु त।
ल ल मैले त के दिनु हो, म त सुर्खेतको हो। अनि
होइन, तपाईँ अब एउटा मिडिया कर्मी, उहाँले मिडिया कर्मीलाई भन्दै हुनुहुन्छ, तपाईँले भन्नु न।
ल मामाजीले रिप्लाई गर्नु पर्यो, मामालाई ल्याइदियो भनेर भन्नुभयो, रिप्लाई गर्नु पर्यो क्या, तपाईँले लिएर आइदिनु क्या हामीले अब भान्जीले भनेर गुनासो।
मैले के भन्नु?
तपाईँले दिनु न अब मिडियाको तर्फबाट। ल अब मिडियाको तर्फबाट।
मैले त के दिनु हो, आउनु परेन तिनीहरूलाई।
अनि उहाँले के भन्नुभएको छ त?
के भन्नुभयो तपाईँले अघि?
मामालाई ल्याइदिनु भयो, खुसी भयो, यत्रो तडपेको भन्नु।
खुसी भएको छ मामालाई भेटेर भनेको।
भेट भएको।
अब जवाब
भेट भएको, मामा भान्जी भेट भएको अरे।
हामी पनि सिक्छौँ नि त, छिटो भन्नु न।
ए तपाईँले गीत गाउनु के झिमझिम होइन?
जवाब दिनु।
तपाईँले गीत गाउनु भयो त्यही भएर गाइदिएको, त्यही भएर गाइदिएको, मोरङमा भेट भयो त्यहीँबाट ल्याएर आइदिएको, बुन्छु झिम झिम सानो नझिम्काउ परेली
माया जाल तितो छ करेली।
राख्दै रहेछ।
परेली झिम झिम हुन्छु म। ल ल ल गाम गाम।
बुनु त्यहाँ मेरो मोबाइल छ नि, चार्ज छ त्यहाँ।
सुनौँ सुनौँ।
यो एउटा त्यहाँ लाउनु, त्यो मेरो मोबाइलमा त्यो लाउ।
मोरङबाट धेरै दुःख
के भन्ने त रिप्लाई? ए रिप्लाई उसले गर्छ, म त गर्दैन। एउटा तपाईँको, अब यो बल्लमा तिम्रो पालि।
जवाब के हो?
ल तेह्रथुम, तेह्रथुम ल स्टार्ट ल। तेह्रथुम।
प्रश्न बुझ्नुभयो? प्रश्न
तेह्र
प्रश्न बुझ्नुभयो?
तेह्रथुम ल गाउन।
प्रश्न बुझ्नुभयो? तेह्रथुम।
ल आयो आयो।
त हामीले होइन,
हामीले
होइन, दुःख हामीले पाएको छैन।
बुन्छु म झिम झिम सानो नझिम्काउ परेली
तितो छ करेली।
त्यहाँ मेरो एउटा मोबाइल थियो नि बहिनी, मोबाइल थियो मेरो एउटा,
मोबाइल लिएर आइदिनु पर्यो। ल
त्यो ठुलो मोबाइल चाहिँ दिनु, त्यो अहिलेको चाहिँ चार्ज गरिदिनु न।
तल है सर।
ल भान्जीको
है हान्नुपर्छ।
साथ दिनु मामालाई, साथ दिनु है मामालाई, बल्ल बल्ल भेट्दा छु आमालाई, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, फुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, फुटुकै हुन्छु म।
ल रेडी, ल तेह्र थुम है, तेह्र थुम।
ल रेडी। अब
ल
हे सुपारी त साह्रै नै राम्रो, साह्रै नै राम्रो, अब हुन्छ अति नै राम्रो, माया जाल बुन्छु म।
साह्रै नै राम्रो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, तितो छ करेली।
झिम झिम सानो तितो छ झिम झिम सानो
सानो नझिम्काउ परेली, तितो छ करेली। ल ल दिम दिम है दिम,
के भनौँ र धोका दिनेलाई
केही नभन्नु है।
नचोकिदिनुहोस्, अनुहार नचोकिदिनुहोस् है।
म नाच्ने माथि हो गाडी,
गाँठे तपाईँ त नाच्ने मात्रै हो गाँठे
हे 100 वर्ष,
म नाच्ने माथि गाडी नगर।
हो, गाँठे हो।
हे 100 वर्ष तपस्या गरे नि, तपस्या गरे नि, त्यो ज्यानलाई छोड्दिन मरे नि,
दिन जाने के नाच्ने माथि
लौ त लौ त खाऊ, लौ खाऊ।
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, फुटुकै हुन्छु म। तपस्या गरे नि, तपस्या गरे नि, त्यो ज्यानलाई पाउँदैन म, छोड्दिन मरे नि, माया जाल बुन्छु झिम झिम
मरेनी माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली,
सानो नझिम्काउ परेली, फुटुकै हुन्छु म।
म ठोकिदिउँ क्या भनेको, ठिकै
हे यहाँदेखि हामी त, हे यहाँदेखि कहाँ नै सर्ने नि, त्यसो भए हामी चाहिँ के गर्ने नि, भुतुकै हुन्छु।
हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली।
तितो छ करेली।
झिम झिम सानो नझिम्कौ परेली,
ए थप्छु है म।
ल ल थप्नु।
ल ए मकै बारीमा मकै होइन तोरी छ, मकै होइन तोरी छ, उहाँको त घरमा बुढी छ।
करेली तोरी माया जाल बुन्छु। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
अयो ल ल
जय जय।
ल है
बाफ्रे बाफ्रे।
ल
हे त्यसो भए कसमै खाइजाऊ, कसमै खाइजाऊ, फोन नम्बर भोलि छोडी मलाई जाऊ, माया जाल बुन्छु म।
के हो कुरो?
अँ अँ
झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
उहुइ उहुइ
ए म त बिर्सेँ क्या गीत गाउने।
ल ल ठोकौँ ठोकौँ ठोकौँ, ल फोन नम्बर छोडेर जाने रे।
सर सर ल्याउ डोरी बाटेर, ल्याउ डोरी बाटेर, धेर भो माया जाउँ डाँडै
सपना है
ल
काटेर, माया जाल बुन्छु म।
उता आमा मजाले नाच्दै।
झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
तितो छ करेली के हुन्छ,
ल ठोकौँ ठोकौँ।
किन फोन नम्बर मात्रै?
मैले पो लिरिक्स बिर्सेँ त।
हे त्यसो भए जान्न त भागेर,
ल ल
ला ल
लौ त नि ल
जान्न त भागेर,
अब गाह्रो नि, अब तपाईँले थप्ने बेला भयो एउटा।
ए हो।
काठमाडौँमा के छ नि जागिर, माया जाल बुन्छु म।
बाफ्रे।
झिम झिम सानो नझिम्काउ परेली, फुटुकै हुन्छु म।
ल दिम है दिम। जागिर के छ तपाईँको? जागिर सोधेको मेरो होइन।
भोलि 5 बजीसम्म
मेरो जागिर सोध्नु भएन, तपाईँको हो।
ल ल कति बज्यो अहिले? म घडी हेर्छु अहिले।
घडी हेर्नु है।
बिजोग भयो।
ल है, खोइ त तेह्रथुम।
जवाब पायो। तेह्रथुमबाट।
के छ जागिर?
जागिर।
ए बडा, ए बडा।
ए तपाईँ दिनु त।
मेरो त जागिरै छैन अनि।
ए तपाईँ दिनु न।
6 बजीसम्म।
आमा।
ल
मैले
ल है सर।
ल
दिनु न।
यस्तो भयो भने त डाँडा काट्ने तपाईँ अनि
ल शब्द मिलाउन आएन अब।
डाँडा कटाउने मान्छेले त के गरी पाल्ने पनि भन्नु पर्यो, धेरै भन्नु अब।
नछुनु है बारीको ओइरालो, बारीको ओइरालो, माया भए सधैँ भेट भइहाल, माया जाल बुन्छु।
ताली बजाउने।
मेरो हात खाली छैन म चाहिँ।
यता यता।
झिम
तपाईँले प्रश्नमै ध्यान दिनु न नि। ए बड्डा, ए बड्डा, ओ बड्डा, ओ तेह्रथुम बड्डा,
ए बड्डा, तेह्रथुम।
ए माथिल्लो घरमा कति राम्रो बोको छ, त्यो त्यो भन्ने नि हाम्रोबाट ओके छ, माया जाल बुन्छु म।
झिम झिम सानो म झिम्काउ परेली माया चाहिँ हुन्छु म।
ए तपाईँ त उहाँको मायामा मर्ने, उहाँ दिदीको मायामा मर्ने, घरको बुढी अब तपाईँले के गर्ने? झिम झिम सानो नझिम्काउ परेली
अब यता भन्नु त।
ए मर्दाको छोरो अरे।
ठोक्ने हो, ठोक्ने हो, ठोको ठोको।
ल ल
बजाउने डरम लिएर आउनु त। हात नछेकिकन गाउनु।
गुड मर्निङ दर्शकबिन। यतिखेर हामी हाम्रो मने उर्फ राजकुमार राई, सबैले चिनेको राजकुमार राई, अहिले चाहिँ मनबहादुर के पो, मनबहादुर उहाँ के पो, के मगर रजाइली, रजाइली कि रजाली, रजाली चाहिँ र उहाँको घर जेठी दिदीको घर आइपुगेका छौँ। रसाइली चाहिँ विश्वकर्मा पर्छ, रजाली चाहिँ अब मगर होला होइन, त्यही भएर उहाँ जेठी दिदीसँगै फुपूसँगै बसिरहेको छ। अनि चाहिँ
दिदी मेरो हेर्नु त निउरा निधार चाउरी पर्छ हौ।
एउटै सन्तान भएर हो क्या त्यसो भए।
आज देखिनु भएको छैन बिहानै कुमारी दिदी चाहिँ, यता ठुली दिदी।
उता ठुली दिदी चाहिँ कौशिला दिदी होला नि। कौशिला दिदी।
कौशिला।
अर्को कुमारी दिदी कहाँ जानुभयो? कुमारी दिदी, हस्त कुमारी दिदी। ए
के पकाउनु भएको नि?
दाल पकाउँदै।
ए दाल पकाउनु पर्दैन नि।
हजुर चाहिँ
सब्जीमा रस लाउँदा भयो नि।
बुहारी, हाम्रो कौशिला दिदीको बुहारी।
उहाँको
ए
मेरो भतिजी बुहारी भने नि।
भतिजी बुहारी। ए
यताको मगर साइनेमा सासूको
माइती,
सासूको माइती, सासूको माइती।
ए तपाईँ भतिजी उहाँ हो?
होइन,
भान्जा।
ए उहाँको
ए
कान्छी छोरीको।
होइन
कुमारी। ए तपाईँको भाइ, तपाईँको भाइ
कुमारी दिदीको छोरा।
ए ल हामी त हिजो नचिनेको नि त।
ए
सबै यता फेरि भान्सामा व्यस्त।
ल
ए ल ठिक छ।
भनेपछि अब छुट्याइँदै गयो।
चाहिँ उपलब्ध हुनु पर्यो। अब तपाईँले यो गाउँमा केही न केही गर्नुपर्छ, किनभने तपाईँले त देख्नु भएको छ नि त, धेरै ठाउँहरू घुम्नु भएको छ, धेरै दुःख कष्ट भोग्नु भएको छ। उपहारसम्म भन्नु पर्यो, आवाजविहीनहरूको लागि आवाज बनिदिनु पर्यो। तपाईँको आवाज हामीले सुन्यौँ, तपाईँको आवाज हामीले बुझ्यौँ, अब यहाँको आवाज तपाईँ बनेर जानुपर्ने भयो।
अब आउँदाखेरि देखिहाल्नु मैले बत्ती अहिलेसम्म उडाइन्छ। अब परैबाट सुनेको थिएँ कि आउँदाखेरि रहन्छ भनेर चाहिँ थाहा भयो। अब यहाँ रात थाहा भइहाल्यो नि,
थाहा भयो।
त्यो सोलरको भरमा रहेछ, त्यही भएर
राति थाहा भइहाल्यो होइन, गर्मी भएर।
हो नि। त्यही भएर त्यसै माग गर्नु पऱ्यो भनेर नि कुरो गर्नु पऱ्यो भनेर।
ए ठिक छ।
अब यहाँ को हुनुहुन्छ के हो,
अब भरै हामीसँग जोडिनुहुन्छ होला वार्ड सदस्यसम्म। वार्ड के कसो हो, हिजो हामीले भेटिहाल्यौँ। भरे हामी फोन गर्छौँ, आउने कुरा पनि छ, त्यस पछाडि कुरा राख्नुपर्छ।
हाम्रो कति घर पर्छ अरे दिदी यहाँ मगर घर टोटली? मैले त अघि 42 घर कि 41 42।
दर्शकबिन, अहिले चाहिँ हामी राजकुमारको त्यो जग्गा हेर्नु गयौँ र साथै नुहायौँ पनि, नुहाइ नुहाइ गरेर खोलाबाट माछा पनि मारियो। अब त्यस पछाडि हामी अब उकालो लाग्दैछौँ। माछा मार्ने बहिनीहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ यता पछाडि पछाडि छौँ। लुगा धोएर कोही साथीहरू तल छ, यहाँ तितेपाती र कडी पत्ता चाहिँ धेरै हुँदो रहेछ यार। कडी पत्ता थाहा छ विक्रम? यो
करी पत्ता थाहा छ, करी थाहा छ।
तामिलहरूले उमा लगाउँछ। माछा मार्ने बहिनीहरू अगाडि गए, हामी चाहिँ पछाडि छौँ। हेर्नु होला।
के भन्नु त्यो बहिनीले
सो दर्शकबिन, खोइ के भनेको,
कसो
माछा दुईचोटि अठ्याइ आउन् भने होला। बाटो हामीलाई चाहिँ हिँड्नु अप्ठ्यारो पर्छ। उहाँहरू त अब पहाडको मान्छेहरू बानी भइसकेको हुन्छ। अझ हाम्रो खेम सरलाई चाहिँ यहाँ हिँड्नु सबभन्दा गाह्रो पर्छ यो उकालोमा। हामी त हिँड्छौँ झ्याम झ्याम, तराईमै जन्मिया हौँ, तराईमै हुर्किया हौँ, र पनि यस्तो बाटोमा त आँट र हौसलालाई हिँडिन्छ होइन विक्रम? तिमी पनि पहाडमा जन्मेको होइन नि, इटरी नै होइन, झापामा जन्मेको। म पनि झापामा जन्मेको। ऊ हाम्रो पहाडमा जन्मेकाहरू हिँड्नु सक्दैन। खेम चाहिँ हिँड्नु सक्दैन सबभन्दा लास्टमा। अलिक उहाँको ब्रोइलरको मासु जस्तो ज्यान भइसकेका हुन्। कताबाट? यतै हो कि उता हो? ओ कता हो?
त्यतै हो,
ओ अध्यक्ष, यता त बाटो अप्ठ्यारो छ त।
त्यता होइन।
कता उता हो? यताबाट बाटो अप्ठ्यारो छ जस्तो लाग्यो। ए यहाँ माथि रहेछ नि त। ए हेट, बोलाएको नि कस्तो नसुनेको? त्यो टाउकोमा के राखेको? टाउकोमा के हो? रुमाल हो? त्यो रुमाल चाहिँ चिनो छोडेर जानुपर्छ होला है। त्यसो भए अध्यक्षको टाउकोमा राखेको रुमाल चाहिँ चिनो छोडेर जानुपर्छ होला।
डर लाग्दैन है?
आँप चाहिँ तपाईँले खाने, उता घरमा खुवाउनु छोडेर।
डर लाग्दैन छैन?
कस्तो छ?
अब त खुवाउनु हुँदैन घरमा।
अझ खुवाउनु हुँदैन? को कान्छी चढेको हो रुखमा?
रुखमा चढ्नु डर लाग्दैन है?